सम्पूर्ण मित्रहरूमा शुभ बिहानी, शुभ प्रभात, शुभ सन्ध्या, शुभ दिन। फेरि पनि मैले आज अपडेटिङ भिडियो लिएर हजुरको माझ आइसकेको छु र तपाईहरुले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ सोनालीको पोथीहरू मजाले चाहिँ नि यिनीहरू दाना खाइरहेको छ। र दाना चाहिँ हामीले L3 नै दाना दिइरहेका छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ यी यसरी ढुङ्गा राखिसकेपछि यिनीहरूले बाटा यताउता सार्ने गर्दैनन् र यिनीहरू एकदम हेल्दी, एकदम राम्रो खालको पोथीहरू तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। र सदा चाहिँ हामीले आज पनि यिनीहरूलाई यसरी नै सादा पानी यसरी मजाले राखिदिएका छौँ र यहाँ पोथीले तपाईहरुले देख्न सक्नुहुन्छ मजाले पानी यसरी खाइरहेको तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र माथिबाट यसरी बोतल राखिदिएका छौँ ताकि यहाँ माथि चढेर यिनीहरूले मुनि दिशा नगरोस् र पानीमा दिशा गएर फोहोर नहोस् भनेर हामीले चाहिँ यसरी बनाइदिएका छौँ। र सोनालीको माउहरू तपाईले देख्न सक्नुहुन्छ, यो अलिअलि कालो कालो कलरको सोनालीको माउहरू यसरी मजाले चरिरहेको डुलिरहेको तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र हाम्रो सोनालीका पोथीहरू माउहरू यसरी मजाले खेलिरहेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र आज मैले चाहिँ यसरी यिनीहरूलाई अन्डा पार्नको लागि अलिकति ठाउँ नपुगेको भएर यिनीहरूलाई यो नयाँ अन्डा पार्नको लागि यिनीहरू यहाँ बसेर अन्डा पार्नको लागि नजिकैको जङ्गलमा गएर सल्लाघारीमा गएर, अहिले त बर्खाको बेलामा सल्लाहको सलेबिर त पाउनलाई गाह्रो थियो, त्यही पनि योभन्दा अगाडि हिउँदको सल्लाहको यो पातहरू नझिकेको नटिपेको सलेबिरको पातहरू हामीले ल्याएर यहाँ सुकाएर यिनीहरूलाई अन्डा पार्नको लागि हामीले सहज तरिकाले यसरी चाहिँ नि सल्लाहको पात, कतै कतैले कतै कतै सलेबिर पनि भन्नुहुँदो रहेछ, कतै कतै सल्लाहको पात पनि भन्छौँ हामी। तपाईहरुकोतिर सल्लाहको पातलाई के भनिन्छ कृपया कमेन्ट पनि गर्नुहोला है त साथीहरू। र सदा चाहिँ आज पनि हामीले सोनाली कुखुराको अपडेटिङ भिडियो ल्याएर आइसकेका छौँ र अन्डा पनि यिनीहरूले राम्रोसँग पार्दैछ र अझै यिनीहरूलाई अन्डा पार्नको सहजताको लागि हामीले सलेबिर ल्याएर चाहिँ नि यिनीहरूलाई यसरी चाहिँ नि राखिदिएका छौँ। र साथीहरू यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै जानुहोला, गर्नुहोला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ र हाम्रो भिडियो मनपर्छ भनेदेखि पक्कै पनि सेयर गरिदिनुहोला, ताकि नयाँ गर्न खोज्नुभएको, नयाँ कुखुरा पालन गर्न खोज्नुभएको, नयाँ सोनाली चल्ला, नयाँ सोनाली कुखुरा पालन गर्न खोज्नुभएको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई सहजता पनि हुनेछ। र यिनीहरू यसरी बाहिर भुइँमा बसेर पनि यसरी चर्ने गर्दछन् र यो चरेको देखिसकेपछि यिनीहरूले किरा फट्याङ्ग्राहरू खाएको देखेपछि यिनीहरूले चाहिँ नि फ्री रेन्जमा पनि पाल्न सकिन्छ भन्ने कुरा चाहिँ नि मलाई त्यस्तै लाग्यो र त्यही भएर मैले हजुरहरूलाई यो कुरा पनि राखेँ। सोनालीको माउहरूले दैनिकै जस्तो अन्डा दिइरहेको छ, यिनीहरूले मजाले चाहिँ नि रेगुलर रूपमा अन्डा दिइरहेको छ र अन्डा नै राम्रो हुन्छ, अन्डा यिनीहरूले राम्रो दिन्छ भनेर चाहिँ हामीले यो सोनालीको माउहरू राखेका छौँ। र सोनालीको माउहरू एकदम राम्रो, एकदम हेल्दी पनि छ। र यो मैले हिजो भनेको माउ चाहिँ अलिकति बिरामी छ भनेको त्यो एउटा माउ छ अलिकति बिरामी, त्यसको खुट्टामा अलिकति समस्या भएको कारणले गर्दाखेरि त्यसलाई दाना खानको लागि पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ। तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ यो पोथीलाई चाहिँ अलिकति बिरामी भएको छ र यसलाई के गर्न सकिन्छ तपाईहरुले कमेन्टमा लेख्नुहोला। यो यस्तो खालको बिरामी भएको छ, यसको औषधि उपचार गर्नको लागि केही सकिन्छ भनेदेखि तपाईहरुले हामीलाई भन्नुहोला, हामी त्यही अनुसारले औषधि उपचार पनि गर्नेछौँ। र आजको दिन अलिकति गर्मी गर्मी छ, त्यही घमाइलो भएको भएर होला आज कुखुराहरू पनि एकदम चाहिँ नि एकदम मजाले खेलिरहेको, चरिरहेको, खाएको तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। सोनालीको अन्डाहरू सेतो कलरमा, मिल्की व्हाइट कलरमा, सेतो रङमा हुने गर्दछन् र हाम्रो सोनालीको अन्डाहरू अर्को कुखुराको भन्दा अलिक फरक खालको छ। हाम्रो गाउँघरको लोकल कुखुरा, स्याकिने कुखुराको जस्तै चाहिँ नि अन्डा यिनीहरूले पार्ने गर्दछन् र यिनीहरूको सोनालीको अन्डा पनि एकदम राम्रो बजार छ। र विशेष त नयाँ गर्नु खोज्नुभएको कृषक दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई जति पनि साथीहरू अहिले वैदेशिक रोजगारीबाट फर्केर देशमै आएर चाहिँ सोनाली कुखुरा पालन गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई पहिला सुरु त राम्रोसँग बुझ्नुहोस् अनि पहिला सुरु बजार के छ कस्तो छ पहिला सुरु बजार बुझ्नुहोस् अनि त्यसपछि मात्रै यसको मार्केटहरू बनाउनुहोस्। बिस्तारै थोरै मात्रामा पाल्नुहोस्, मार्केट बनाउनुहोस् अनि त्यसपछि मात्रै सुरु गर्नुहोस्। नत्र सुरुमै धेरै पालेर घाटा भयो भने फेरि तपाईँहरूलाई यसको बारेमा थाहा नभएर घाटा पनि हुनसक्छ, अलिकति जानकारी नभएर पनि त्यस्तो हुनसक्छ। त्यसैले थोरै मात्रामा पालेर अनि बिस्तारै सिक्दै जानुभयो र धेरै धेरै अनि बढाउँदै जानुभयो भनेदेखि कस्तो खालको रोग लाग्छन्, के छ कस्तो छ, कुखुराहरू कस्तो हुन्छन्, कुखुराहरूको चाहिँ नि सबै कुरा चाहिँ नि थाहा हुन्छ र बिस्तारै पाल्दाखेरि चाहिँ नि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि म जो जति पनि नयाँ गर्न खोज्नुभएको साथीभाइ दाजुभाइहरूलाई चाहिँ नि म प्रायः जस्तो भिडियोमा भनिरहने गर्दछु। त्यसो गरी नै तपाईँहरूले सोनाली कुखुरा पाल्नुहोस् र आत्मनिर्भर पनि बन्नुहोस्। र कुखुरा पालन राम्रोसँग गऱ्यो भने, राम्रोसँग फस्टायो भने, त्यति रोग लागेन भनेदेखि, रोग त यो सोनालीलाई धेरै रोग त लाग्दैन रहेछ, त्यति रोग लागेन भने राम्रै हुन्छ। भालेहरू पनि 3.5 महिना 4 महिनामा चाहिँ नि बिक्री हुन थालिहाल्छ, 3 महिनादेखि 4 महिना 5 महिनामा। र पोथीहरू चाहिँ नि यिनीहरू कन्टिन्यू रूपमा यिनीहरूले राम्रोसँग चाहिँ नि अन्डा दिने गर्दछन् र राम्रो भयो भने यिनीहरूको अन्डा बिक्री गरेर पनि राम्रो हुने गर्दछ र यिनीहरूको अन्डाहरू एकदम राम्रो। अहिलेसम्म अन्डा लानुहुने दाजुभाइ दिदीबहिनीहरूले राम्रो छ अन्डा भनेर फिडब्याक पनि दिइरहनु भएको छ। र अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। र अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। र हजुरहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै अहिलेको लागि भिडियो यति नै गर्न चाहन्छु। धन्यवाद।